तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी छोटो रूपमा परमेश्वरको वचनबाट केही हेर्नेछौँ। क्रिसमसको बेला प्रभु येशू ख्रीष्ट कसरी जन्मनु भयो, उहाँ जन्मनु हुँदाखेरि उहाँलाई जन्माउनेहरू ले कस्तो अनुभव गर्नु पर्यो र उहाँ चाहिँ कस्तो ठाउँमा जन्मनु भयो भन्ने विषयमा हामीले लुकाको सुसमाचारबाट नै हेर्नेछौँ। 2 अध्यायको 1 पददेखि 7 पदहरूबाट। तपाईसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। लुकाको सुसमाचार 2 अध्याय 1 पददेखि 7 पद। मेरो बाइबलमा चाहिँ 1420 पदमा छ रहेछ। कसै नेपाली नबुझ्नेहरूलाई Gospel of Luke chapter 2 verse 1 through 7। हाम्रो जवान भाइ बहिनीहरू कोही नेपालीमा वचन दिँदाखेरि नबुझ्ने कोही छ? ल, मैले हात उठाउ भन्नुभन्दा अगाडि हात उठाएँ है। ल, एकजना मात्र रहेछ, ठिक छ। नेपाली सिक्नु नि है भाइ। ल, तपाईँहरू कसैले नेपाली बुझ्नुहुन्न भनेदेखि नेपाली सिक्नुहोस्। ल, म हामी सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। क्युरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो सहर गए। युसुफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पाैवामा ठाउँ थिएन। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यो खण्डमा यो क्रिसमससँग सम्बन्धित खण्ड हो। दुई तीनवटा कुरा छ। माथि चाहिँ के छ भनेदेखि एउटा जनगणना होइन, आजभन्दा 2000 वर्ष अगाडिको कुरा हो। अनि त्यतिखेर रोमी साम्राज्य होइन, रोमन एम्पायर भनेर भन्छ। रोमी साम्राज्यको एम्पायर जसलाई चाहिँ के छ, सिजर पनि भनेर भन्छ, केसर भनेर पनि भन्छ होइन। उसले चाहिँ कर उठाउने हिसाबले यहाँ हाम्रो आइआरएसमा तपाईँले हरेक वर्ष अब कर तिर्नुपर्छ होइन। तपाईँको जागिर खाँदाखेरि साउजीले पैसा तपाईँले तलब दिँदाखेरि ट्याक्स काटेर दिन्छ नि होइन। भन्नुलाई 8 रुपियाँ भने पनि पाउने बेलामा 6-7 रुपियाँ भन्दा बढ्ता नदिनु सक्छ नि होइन। त्यो चाहिँ के छ, सरकारले कर लिएको हो। अनि त्यो आजभन्दा 2000 वर्ष अगाडि त्यो पेरोल सिस्टम थिएन, तर सरकारले के गर्थ्यो, मानिसहरूबाट छुट्टै किसिमले कर लिन्थ्यो। अनि त्यो सरकारले चाहिँ के विचार गर्यो भनेदेखि अब यो मान्छेहरू कतिजना छ गर्नु पर्यो, मलाई सबैले कर दिया छ कि छैन होइन भनेर हिसाबले त्यो हिसाब त्यो सिजर अगस्टसले चाहिँ त्यो मनमा लिएर जनसङ्ख्या गर्न लगाएको। तर जनसङ्ख्या गर्न लगाउँदाखेरि चाहिँ के भयो भनेदेखि अब जो जो मान्छेको कुल घर जहाँ हो त्यहीँ जानुपर्ने भयो आफ्नो नाम लेखाउनलाई। औ हो, मेरो घर त यहाँ हो, यहाँ हो भन्दाखेरि कतिजनालाई साह्रै गाह्रो भयो कि दुःखको कुरा भयो। अनि यहाँ विशेष गरेर यो युसुफ चाहिँ उसको घर चाहिँ बेथलेममा थियो होइन। बेथलेममा भएकोले गर्दाखेरि ऊ चाहिँ 80 माइल, यहाँनिर के लेखेको छ भनेदेखि नासरतबाट बेथलेममा गयो भनेर 4 पदमा लेखेको छ। अनि नासरतबाट बेथलेम जानुलाई चाहिँ 80 माइल छ। 80 माइल भनेको 120 किलोभन्दा बढ्ता हो, 120 किलोमिटरभन्दा बढ्ता हो होइन। यहाँबाट न्युयोर्क जति हो। अब गाडी छ भने चाहिँ खोइ यहाँ जानु मिल्थ्यो होइन, 2 घन्टाको ड्राइभ हो भनेर जान सकिन्थ्यो। तर गाडी थिएन बिचरा युसुफहरूको, मरियमको के थिएन, गाडी थिएन। अनि बिस्तारै टुकुटुकु हिँडेर जानु पर्थ्यो होइन, गधामा बसेर जानु पर्थ्यो। उनीहरू पनि गधा पनि त्यति साह्रो दगुर्न सक्दैन घोडा जस्तो। अनि विचार गर्नुहोस्, मरियमको पेटमा बच्चा छ, जन्माउने बेला अहिले हुनै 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 लागेको छ। त्यतिखेर यो राजाले भनौँ अब होइन, सबैले बुझ्ने भाषामा राजाले चाहिँ तिमीहरूको नाउँ दर्ता गराउनु, आफ्नो गाउँ जाऊ, आफ्नो घर जाउँ भन्दाखेरि कति गाह्रो भयो होला।
होइन। अब त्यतिखेर हस्पिटल छैन हाम्रो यो अहिलेको जस्तो। अब भर्खर हाम्रो कुमार दाजुको नाति पाएको छ होइन, अनि उहाँलाई थाहा छ होइन, सर हस्पिटलमा लगेर कस्तो मजाले गर्नुभयो होला उहाँहरूले होइन। तर त्यतिखेर बिचरा हाम्रो प्रभु जन्मँदाखेरि हस्पिटल थिएन है। आज जन्मने हो कि भोलि हस्पिटल कहाँ छ भन्ने कुरो छैन, खुरुखुरु कहाँ लानु पर्यो, यात्रा गर्नु पर्यो। कति दिन यात्रा गर्यो होला थाहा छैन, कमसेकम एक हप्ता गर्यो कि होइन। 80 माइल भनेको अब बिस्तारै जाँदाखेरि सुत्केरी मान्छे दगुराउनु पनि हुँदैन फेरि होइन। त्यो भएकोले गर्दा एकदमै गाह्रो। अनि मलाई चाहिँ के मनमा लागेको थियो भनेदेखि, अनि प्रभुले चाहिँ किन यस्तो विचार गर्नुहोस्, मरियम त को हो? प्रभुको पनि आमा होइन। प्रभु येशू हामी जसलाई प्रभु भनेर मान्छौँ त्यो प्रभु भन्ने मान्नेको पनि आमा भनेपछि त धेरै भाग्यमानी हुनुपर्ने हो होइन। धेरै एकदम ओहो आशिषै आशिष सर खस्नुपर्ने हो, जहाँ गयो त्यहाँ फुल फुल्नुपर्ने हो होइन, काँडाहरू सबै खर्र हटेर जानुपर्ने हो। तर के छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई जन्म दिने आमालाई पनि के देख्छौँ हामी? दुःख देख्छौँ। कसो दुःख? जन्म दिने नै बेलामा चाहिँ झनै के छ, रात दिन नबनिकन हिँडेर जानुपर्ने दुःख। हामी सायद हामीलाई परेको भए, साधन परेको यो त अति भयो प्रभु, अत्याचारै भयो, यस्तो छ भने म तपाईँलाई छोडिदिन्छु भन्नेहरू होला कतिजना विश्वासीहरू होइन। प्रभु येशू ख्रीष्टलाई जन्माउन पाउँदा मरियम कति खुसी भएको होला। एउटा गीत छ मेरी did you know भनेर होइन। मरियम तिमीलाई थाहा छ होइन, तिमीले जुन बालक जन्माउँदैछौ ऊ त संसारको परमेश्वर हुनेछ। तिमीले त्यो बालकलाई आफ्नो छोरा भनेर मुहाई खाँदाखेरि तिमीले चाहिँ के छ, परमेश्वरको अनुहारमा मुहाई खाइराखेको हुनेछ भन्ने एउटा गीत छ होइन। त्यो छोरा चाहिँ के हुनेछ, पानीमाथि हिँड्नेछ। त्यो छोराले हजारौँ मानिसलाई, रोगीहरूलाई निको पारिदिनु हुनेछ, भोकाहरूलाई खुवाउनु हुनेछ। त्यस्तो छोरा तिमी जन्माउँदैछौ, कस्तो भाग्यमानी। हरेक आमाले आफ्नो छोरालाई बोक्ने मौका पाउँछ, तिमीले त परमेश्वरलाई बोक्ने मौका पाउँछौ, कति भाग्यमानी भनेर भन्दाखेरि। तर यहाँ हामीले देख्छौँ भनेदेखि त्यस्तो भाग्यमानी आमाले पनि के गर्नु परेछ, एकदमै धेरै दुःख भोग्नु परेछ। अनि यहाँबाट हामीले थाहा पाउनु पर्ने कुरा, सिक्नुपर्ने कुरा के भनेदेखि प्रभु येशू ख्रीष्टलाई जन्म दिनु चाहिँ सजिलो छैन। प्रभु येशू ख्रीष्टको आमा हुनु के छैन, सजिलो छैन, एकदमै गाह्रो छ। साधारण मान्छेले भन्दा बढ्ता के दुःख भोग्न सक्नुपर्ने हुनसक्छ। अनि मरियमले चाहिँ थाहा छैन, प्रभु तपाईँले प्रार्थना गरे होला, ऊ एकदमै राम्रो विश्वासी हो, प्रभु प्रार्थना, हे परमेश्वर होइन, मेरो यो यात्रामा मलाई सहायता गरिदिनुहोस्, सर लगिदिनुहोस् भनेर, तर हिँडेरै जानु पर्यो होइन। अनि त्यो चाहिँ किन परमेश्वरले गर्नुभएको भनेदेखि यदि मरियमले येशू ख्रीष्टलाई नासरतमै जन्म दिएको भएदेखि परमेश्वरको वचनमा चाहिँ के छ, बेथलेहेममा जन्मने छ भन्ने अगमबानी चाहिँ नमिल्न सक्थ्यो होइन। तर अगमबानी अनुसार ठ्याक्कै प्रभु चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने प्रमाणको लागि चाहिँ के छ, येशू ख्रीष्ट चाहिँ बेथलेहेममा नै जन्मनु पर्थ्यो। तपाईँले विशेष गरेर मिकाको पुस्तकमा हेर्नुभयो भने होइन, मिका 5:2 होला सायद, त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ बेथलेहेमको कुराहरू चाहिँ लेखेको छ। अनि परमेश्वरको योजनामा हुँदाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ के हुनसक्छ, दुःख हुनसक्छ। मरियम प्रभु येशू ख्रीष्टको आमालाई पनि के भएको छ, दुःख भएको छ। प्रभुले स्वर्गदूत खुर्र स्वर्गबाट पठाएर ल मेरो आमालाई बोकेर लैजाऊ त बेथलेहेम भनेर भन्नु भएन होइन। हाम्रो मनमा भएदेखि हामीले प्रार्थना गर्यौँ, प्रभु तपाईँको स्वर्गदूत पठाएर मलाई बोकेर लानु पर्यो, नत्र यहाँ म जन्म दिन सक्दिनँ तपाईँलाई भनेर हामीले भन्थ्यो होला हामीले त्यो भएदेखि होइन। अब मरियमलाई त त्यही हो नि, स्वर्गदूत आएर भने तिमीले चाहिँ के कसलाई जन्माउने छौ, परमेश्वरले जन्माउने छौ, पवित्र आत्माले जन्माएको भनेपछि उसलाई त मरियमलाई त पुरै थाहा छ। स्वर्गदूत पठाउनु पर्यो प्रभु यहाँ तपाईँ आउनु जन्मलाई भन्नु पर्यो, तर परमेश्वरले होइन तिमी हिँडेर जाऊ, रात दिन मेरो अनुग्रह तिम्रो लागि छ भनेर कुरा चाहिँ भन्यो। अनि हामी प्रभु येशू परमेश्वर साथमा हाम्रोमा हुँदाखेरि हाम्रो जीवन कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ भन्ने कुरा यो छ भनेदेखि। अनि अर्को कुरा चाहिँ यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भनेदेखि यहाँ 6 पदमा तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पाैवामा ठाउँ थिएन। अब दुःख पनि कम्ती दुःख पाएको चाहिँ होइन रहेछ होइन, त्यहाँ गयो होइन। अब जब त्यहाँ गयो, त्यहाँ जान्ने नै बेलामा के भयो, बच्चा जन्माउने बेला भयो। अब बच्चै जन्माउने भनेपछि त अलि राम्रो ठाउँमा जन्माउनु पर्यो, ढोका ढक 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 गर्नु खोज्यो होइन, ढोका जहाँ गए पनि ठाउँ छैन।
यहाँनिर यो पौवा भन्ने कुराहरू हुन्छ, यस्तो यात्रा गर्ने मान्छेहरूको लागि राखिदियो, त्यो ठाउँ सबै फुल प्याक भइसक्यो होइन। यो एउटा वाक्यमा तपाईँले हेर्नुभयो भने तपाईँ अचम्मको पाउनुहुन्छ, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। प्रभु येशू ख्रीष्ट सारा संसार, स्वर्ग, पृथ्वी र यो पृथ्वीमा भएको सबै थोक बनाउनु हुने परमेश्वर यो संसारमा जन्मनु हुँदाखेरि उहाँलाई एउटा पौवामा ठाउँ थिएन। अनि योबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, ल त्यो जानुभन्दा अगाडि एउटा विचार गर्नुहोस्, पौवा र गोठमा के फरक हुन्छ? प्रभु येशू ख्रीष्टलाई चाहिँ दुईवटा चोइस थियो। पहिला सुरु उहाँले चाहिँ युसुफ र मरियमले होइन पौवा खोजेको थियो। अलि हाम्रो अब जन्माउनु पर्ने कसले गोठमा गएर जन्माउनु खोज्छ आफ्नो बच्चालाई होइन, राम्रै ठाउँमा जन्माउनु खोज्छ। यो त प्रभु हो, प्रभुहरूको प्रभु हो, यो परमेश्वरको पवित्र आत्माको शक्तिले भएको बालकलाई म राम्रो ठाउँमा जन्माउँछु भन्ने मनमा आउँछ। खोज्छ खोज्छ, कसैले पनि welcome भन्दैन उहाँलाई। पौवामा ठाउँ छ, यहाँ पनि ठाउँ छैन, हाम्रो त फुल भइसक्यो यहाँ भन्छ। हरेक मान्छेहरू त्यतिखेर साधारण मान्छे चाहिँ के छ, मजाले कोठामा बसेर सुतिरहेछ, सिरक ओढेर बसिरहेछ होइन, झ्यालमा बसेर हेरिरहेछ। अनि प्रभुको आमा आउँदाखेरि होइन हाम्रो त ठाउँ छैन त भनेर बसिरहेछ। पौवामा ठाउँ छैन, तर के छ, गोठमा मात्रै अब गाईहरू भैँसीहरू यसो हेर्छ होइन, उनीहरूको मात्र ठाउँमा मात्र ठाउँ छ। र प्रभु चाहिँ कहाँ जन्मिनुहुन्छ? गोठमा जन्मिनुहुन्छ। अनि पौवामा ठाउँ नहुनु, गोठमा जन्मनु, यो यसमा ठुलो रहस्य लुक्या छ। कहिलेकाहीँ क्रिसमसमा चाहिँ प्रभु हाम्रो हृदयमा जन्मनुहुन्छ होइन। वास्तवमा क्रिसमसको उद्देश्य चाहिँ के हो? प्रभु हाम्रो हृदयमा जन्मनु हुने हो। जब जब कुनै मान्छेले प्रभुलाई मेरो प्रभु भनेर स्वीकार गर्छ, प्रभु येशू ख्रीष्टको जन्म उसको हृदयमा हुन्छ होइन। तर यसले सिकाउनु खोजेको कुरा के भनेदेखि कुनै मान्छेको हृदय पौवा जस्तो छ भनेदेखि सायद प्रभु जन्मन सक्दैन होला। कुनै मान्छेको हृदय गोठ जस्तो छ भने चाहिँ जन्मन सक्छ होला। भन्नु खोजेको चाहिँ कोही कोही मान्छेलाई चाहिँ म एकदमै राम्रो छु जस्तो लाग्छ के, पौवा जस्तो। मेरो मनमा मैले के गरेको छु नराम्रो काम, म त धर्मी मान्छे हो होइन, मैले नराम्रो काम के अहिलेसम्म मैले के पनि गरेको छैन नराम्रो काम होइन, मैले मेरो ठिक छ, परिवार पनि ठिक छ, घर पनि छ, खेत पनि छ, जागिर पनि छ होइन, म्युजिक पनि मैले गरेर बजाउनु जानेको छु, सबै जानेको छु, मेरो ठिक छ भन्यो भने उनीहरूले प्रभुलाई जन्माउन सक्दैन। मेरो ठाउँमा त के छ, मान्छेको लागि अरू नै मान्छे हुन्छ। हाम्रो जीवनमा कहिलेकाहीँ के हुन्छ, पौवा जस्तो भनेको एउटा राम्रो ठाउँ, एउटा सबै कुरो सम्पन्न ठाउँ भइराखेको छ भनेदेखि त्यस्तो हृदयले प्रभुलाई ठाउँ दिँदैन भने हो। यो चाहिँ पौवामा ठाउँ थिएन भनेको चाहिँ के छ, जो मान्छेमा सबै कुरो ठिक छ ऊ मान्छेमा प्रभु एकजना प्रभु अटाउँदैन कहिलेकाहीँ। तर जो मान्छेको हृदय गोठ जस्तो छ होइन, एकदमै प्रभु मेरो ठाउँ त म त एकदम ठुलो पापी मान्छे, मैले त यसो यसो नराम्रो काम गरेको छु, मलाई त एकदमै गनाउँछ प्रभु मेरो ठाउँ त होइन, मान्छेले देख्दाखेरि यो मान्छे जस्तो झुर मान्छे त कोही छैन भन्छ मलाई त्यही कि यो मान्छे त कतिपटक नेपालको कन्टेक्समा, हाम्रो देशको कन्टेक्समा ओहो यो त सानो जातिले मात्र मान्ने धर्म पनि भन्छ। कतिपय अहिले भर्खर म अघि दिउँसो हाम्रो एकजना दिदीसँग कुरा गर्दै थिएँ होइन, एकजना त्यो उहाँको गाउँमा चाहिँ एकदम सानो जातले मात्र मान्ने भनेर अर्को विश्वासी त उहाँहरूले मान्यो भने छक्क पऱ्यो अरे, ओहो तपाईँहरू पनि विश्वासी भएछ, यो त सानो जातले मात्र मान्ने धर्म होइन र भनेर भन्ने अरे कि। अनि मैले चाहिँ भने त अनि उहाँहरूले के अमेरिकनहरू सबैले सानो जातको देख्नुभयो कि गरिब देख्नुभयो कि होइन भनेर भने। तर वास्तवमा सानो जात ठुलो जातको कुरा होइन, तर हृदयमा कुरा हो। जो मान्छेको हृदय चाहिँ के छ, मलाई चाहिँ म पापी हुँ, मलाई परमेश्वरको खाँचो छ भन्ने छ नि, त्यो हृदयमा चाहिँ प्रभु जन्मनुहुन्छ होइन। जो मान्छेले चाहिँ होइन मलाई ठिक छ, मलाई कोही चाहिँदैन, म अब पौवा भन्ने ठाउँमा चाहिँ त्यतिखेर प्रभु येशू ख्रीष्ट जन्मने समयमा के थियो, मानिसहरू बसिरहेको थियो, अरू मानिसहरू। हामीलाई अहिले उनीहरूको नामो निशान थाहा छैन, को हो, कहाँ घर हो, कहाँको राजा होला, कहाँको मन्त्री होला, कहाँको उप प्रधानमन्त्री होला, थाहा छैन। तर उनीहरूको सबै, उनीहरू आए, उनीहरू गए। तर प्रभु येशू ख्रीष्ट जो गोठमा जन्मनु भयो, आज 2000 वर्ष पछि के छ, संसारका आधाभन्दा बढी मानिस उहाँलाई चाहिँ के गरिरहेछ, आराधना गरिरहेछ। त्यो गोठमा एकदमै ठाउँ, पौवामा ठाउँ नपाउने युसुफको नाउँ आज के छ? परमेश्वरको अनन्त जीवनको किताबमा लेखिया छ। युसुफलाई जन्माउने मरियमको नाम यहाँ के छ? परमेश्वरको वचनमा चाहिँ लेखिया छ। यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कहिलेकाहीँ पौवा जस्तो ठाउँमा प्रभु येशू ख्रिस्टको जन्म हुन गाह्रो हुनसक्छ। होइन, म त अब प्रभुलाई अहिले समय दिन सक्दिनँ त, किन भन्दाखेरि मैले त प्रभु चाहिन्छ जस्तै लाग्दैन, अनि के काम, अब मेरो सब ठिक छ होइन, मेरो अघि भने जस्तै स्वास्थ्य पनि ठिक छ, बिरामी भएको भए ल प्रभु प्रार्थना गरिदिनु भनेर चर्च आउँ, बिरामी नै भएको छैन म भन्ने मनमा आउन सक्छ होइन। अब काम नभएको भएदेखि पो अलिकति प्रभु काम खोज्यो भनेर प्रभुलाई प्रार्थना गर्ने हो त। काम पनि छ, राम्रै काम छ, पैसा पनि धेरै दिन्छ होइन, अनि परिवार पनि छ, सब छ होइन, केही समस्यै छैन भनेदेखि प्रभु किन चाहियो भन्ने जस्तो हुनसक्छ। अनि त्यस्तो अवस्थामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि प्रभु नजन्मने हो भनेदेखि बरु हाम्रो गोठ भएको राम्रो। प्रभु नजन्मेको, प्रभु नभएको पौवा भन्दा प्रभु जन्मेको गोठ चाहिँ धेरै ठुलो हो होइन। अनि आज हामीले यहाँबाट देखेको कुरा चाहिँ के छ भनेदेखि 2000 वर्ष अगाडि पनि पौवामा ठाउँ थिएन, आज पनि थुप्रै पौवाहरूमा ठाउँ दिँदैन। तपाईँले जानुहोस् होइन, मलाई ठिक छ प्रभु चाहिँदैन भनेर थुप्रै पाउनुहुन्छ। तर जुन दिन मानिसहरूले चाहिँ ओहो म त यस्तो होइन, मलाई त म आफै केही पनि गर्न सक्दिनँ, म एकदमै कमजोर मानिस, म चाहिँ एउटा एकदम कसैले मलाई नमान्ने मानिस, कसैले नगन्ने मानिस भने कसैले सम्झन्छ भनेदेखि उनीहरूको निम्ति चाहिँ के छ? प्रभु छ। उनीहरूको निम्ति उनीहरूको हृदयमा प्रभु जन्मनुहुन्छ। जब प्रभु जन्मनुहुन्छ भनेदेखि उनीहरूको जीवन परिवर्तन हुन्छ होइन, उनीहरूको सबै कुरा परिवर्तन हुन्छ र क्रिसमसको सुरुवात त्यहाँनिर हुन्छ। र त्यसपछि तपाईँले अझ तल हेर्नुभयो भने स्वर्गदूतहरूको कुरा छ, त्यसपछि पूर्वका ज्योतिषहरू छ। मान्छेले क्रिसमसको दिनमा हजारौँ माइल पार गरेर आएको छ। मरियमले मात्र दुःख गरेको छैन। त्यो ज्योतिषहरू इराकबाट इजरायलसम्म जाँदाखेरि त्यहाँनिर के छ, सयौँ माइल, 500-600 माइल उनीहरू यात्रा गरेको छ। त्योभन्दा बढ्ता 1000 माइलभन्दा बढ्ता यहाँ हामीलाई निश्चित ठाउँ थाहा छैन कहाँबाट आएको। तीनजना ज्योतिषीहरू तारा हेरेर चाहिँ के छ, धुप मुर्र सुन धुप मुर्र लिएर आएको छ नि। प्रभु जन्मनु हुँदाखेरि चाहिँ के छ, मान्छेले धेरै ठुलो मूल्य तिरेको छ। हामीलाई कहिलेकाहीँ चाहिँ के छ, सानो मूल्य तिर्न पनि गाह्रो हुन्छ। कहाँ छ, मेरो त समय छैन, यो कहाँ जाने, अब कति घन्टा लाग्छ, 3 घन्टा, अब 3 घन्टा चाहिँ मेरो त आधा घन्टा हो, ल भ्याउँदैन भनेर नआउन सक्छ मान्छे होइन। तर प्रभु जन्मँदाखेरि आफ्नो कोठा नदिने मान्छेहरू पनि छ भनेदेखि हजारौँ माइल यात्रा गर्ने मान्छेहरू पनि छ, सुन लिएर आउने मान्छेहरू पनि छ, धुप लिएर आउने मान्छेहरू पनि छ, मुर्र लिएर आउने मान्छेहरू पनि छ। कोठा नदिनेहरूको नाम निशान हामीलाई थाहा छैन, तर के छ, सुन धुप मुर्र लिएर प्रभुको आराधना गर्नेहरूको उनीहरूको अहिले नाम थाहा नभए पनि एक दिन हामीले थाहा पाउनेछौँ। त्यस कारणले गर्दाखेरि क्रिसमस भने चाहिँ दुई किसिमको कुरा हो। एउटा पौवा जस्तो हृदय भएको मान्छेहरूको कुरा हो भने एउटा गोठ जस्तो हृदय भएको मान्छेको कुरा हो। पौवा जस्तो हृदय भएको मान्छेहरू प्रभु येशू उनीहरूको घरको छेउमै जन्मदाखेरि उनीहरूले के भन्यो, ठाउँ छैन भन्यो। गोठ त्यहाँ छ, त्यो मान्छे कतिजना मान्छेको घर त त्यहाँ नजिकै होला। प्रभुको त्यति नजिक भएर पनि प्रभुलाई गुमाउनेहरू थुप्रै थिए भनेदेखि त्यो तीनजना ज्योतिषीहरू हजारौँ माइल टाढा भएर पनि के छ, दुःख गरेर आएर पनि उनीहरूले आफ्नो बेस्ट प्रभुलाई दिएर उनीहरूको नाउँ परमेश्वरको जीवित वचनमा लेखाउन सफल भएको कुराहरू चाहिँ छ। उनीहरूको 2000 वर्ष अगाडि उनीहरूको पनि एउटा जीवन थियो, आज 2000 वर्षपछि हाम्रो पनि एउटा जीवन छ। उनीहरूको मात्र होइन, यस्तो परमेश्वरको वचन, जीवित वचन थुप्रै लेखिँदैछ होइन। पछि जीवनको पुस्तक भन्ने कुरा तपाईँले प्रकाशको पुस्तकमा पढ्यो भने प्रभु येशू ख्रीष्टको अर्को एउटा पुस्तक छ। तपाईँले र मैले गरेको हरेक काम यदि लेख्न योग्य छ भने उहाँले लेख्नुहुनेछ। खालि तीनजना ज्योतिषको कुरा मात्र होइन, तीनजना ज्योतिषले सुन धुप मुर्र चढाएर हजारौँ माइल प्रभुको निम्ति यात्रा गरेको छ भन्ने भएको कुरा यहाँ लेखेको छ भनेदेखि सायद हामीमध्ये यहाँ कतिजनाले पनि त्यसै हजारौँ माइल जसै यात्रा गरे होला प्रभुको लागि। प्रभुको लागि के छ, आफ्नो बलिदान गरेको होला, आफ्नो समय बलिदान गरे होला होइन, आफ्नो सरसामान बलिदान गरेको होला, आफ्नो स्वास्थ्य बलिदान गरेको होला, आफ्नो परिवार बलिदान गरेको होला। अनि त्यस्तो छ भनेदेखि प्रभुले चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि क्रिसमस भनेको चाहिँ के छ भनेदेखि अचम्म छ, गोठमा जन्मनुहुन्छ प्रभु, तर के छ, पौवामा चाहिँ ठाउँ नभएको दिन हो भनेदेखि पूर्वमा हजारौँ माइल पाराको टाढाको मान्छेहरू प्रभुले के छ, आकाशबाट कुरा गरेर भए पनि उनीहरूलाई ल्याउनुहुन्छ। नजिकको मान्छेले उनीहरूकै सामुने जन्मेको प्रभु देखेन, तर हजारौँ माइलको मान्छेलाई तारा हेरेर आउनेहरू छ। त्यसकारण तपाईँलाई परमेश्वरले कसरी कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले कसरी सन्देश दिँदै हुनुहुन्छ, त्यो चाहिँ के गर्नुहोस्, याद गर्नुहोस्, होइन? तपाईँ जतिसुकै टाढा भए पनि प्रभुले तपाईँलाई बोलाउन सक्नुहुन्छ। तपाईँको हृदय जस्तोसुकै फोहोर भए पनि त्यहाँ प्रभु जन्मन सक्नुहुन्छ। तर व्यस्त, होइन, अरू नै कुराहरूले भरिएको छ हाम्रो हृदय भनेदेखि जति नै सफा भए पनि प्रभु चाहिँ जन्मन सक्नुहुन्न। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले आज यो क्रिसमस क्यारोलको समयमा कसरी प्रभु तपाईँ आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेममा जन्मनुभयो, त्यहाँदेखि त्यतिखेर मानिसहरू जोसँग पौवा थिए उनीहरूले तपाईँ परमेश्वरलाई आफ्नो पौवामा, आफ्नो घरमा स्थान दिएन र प्रभु तपाईँ एउटा गोठमा जन्मनुभयो। तर गोठमै जन्मनु भए पनि प्रभु तपाईँ परमेश्वर हाम्रो निम्ति आउनुभएको हो र आज पनि गोठ रूपी हृदयमा तपाईँ जन्मनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले हाम्रो गोठ रूपी हृदयमा जन्मेर यसलाई परिवर्तन गरिदिनुहोस् र प्रभु हामी तपाईँ प्रभुतर्फ आउन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।